आत्मसम्मान भनेको मानिसको सबैभन्दा महत्त्वपूर्ण गहना हो। जब मानिसले आफ्नो आत्मसम्मान गुमाउँछ, तब उसले अरूसँग मात्र होइन, आफ्नै मनसँग पनि लड्नुपर्छ। यो कथा किरणको हो, जसले आफ्नो आत्मसम्मान बचाउन ठूलो सङ्घर्ष गरे। किरण एउटा सानो गाउँका युवक थिए। उनी इमान्दार, मेहनती र सहयोगी थिए। तर उनको एक कमजोरी थियो। उनी अरूलाई खुसी बनाउँदै आफूलाई सधैँ पछि राख्थे। उनलाई लाग्थ्यो कि मानिसले इज्जत तब मात्र दिन्छन् जब तपाईँ उनीहरूको मन राख्न सक्नुहुन्छ। किरण ठुलो सहर गएर एउटा कम्पनीमा जागिर पाए। यो उनको सपना पुरा हुने पहिलो खुड्किलो थियो। उनले सबै कर्मचारीहरूलाई आफ्नो साथी जस्तै माने। सहयोग गर्न, साना ठुला काम गर्न र प्राय आफ्नो समय र ऊर्जा अरूका लागि खर्च गर्न उनी सधैँ तयार हुन्थे। केही समयपछि उनको सहकर्मीहरूले उनको सहयोगी स्वभावको फाइदा उठाउन थाले। किरण, यो फाइल तयार गरिदेऊ। किरण, यो कागजात व्यवस्थापन गरिदेऊ। उनीहरूले सधैँ उनलाई दबावमूलक काममा लगाउन थाले। जब उनले कुनै कुरा अस्वीकार गर्ने कोसिस गरे, उनीहरू उनलाई अपमानजनक रूपमा हेर्दै भन्थे, "तिमीलाई अरूसँग मिलेर काम गर्न आउँदैन।" किरण आफ्नो कामप्रति इमान्दार थिए, तर उनलाई कहिले श्रेय दिइएन। जब कार्यालयमा प्रोत्साहन दिने समय आउँथ्यो, उनको नाम कहिले लिइँदैनथ्यो। एक दिन कम्पनीका मालिकले सबै कर्मचारीहरूलाई मिटिङमा बोलाए। मालिकले त्यहाँ सबैका अगाडि किरणको काममा गल्ती भएको आरोप लगाए। सहकर्मीहरूले पनि उनको विरुद्ध बोले। किरणलाई बोल्न दिइएन। सबैका अगाडि अपमानित हुँदा उनको आत्मसम्मान चकनाचुर भयो। उनी चुपचाप बसिरहे, तर उनको मन भित्रभित्रै भाँचिरहेको थियो। त्यो रात किरण घर गएर ऐनामा हेरे। उनी सोच्न थाले, मैले सधैँ इमान्दार भएर काम गरे। मैले अरूको काम पुरा गर्न समय दिएँ, तर मैले मेरो आत्मसम्मान बचाउन कहिले केही गरिनँ। के मेरो जीवनको मूल्य मात्र यति हो? त्यो रात उनले एउटा ठुलो निर्णय गरे। किरणले आफूलाई भने, अब म मेरो आत्मसम्मानको लागि लड्नेछु, चाहे जेसुकै होस्। अर्को दिन किरण कार्यालय पुगे। उनी मालिकसँग प्रत्यक्ष भेट्न गए। साहसिक स्वरमा उनले भने, सर, म मेरो कामप्रति इमान्दार छु। म मेरो गल्ती स्वीकार गर्न तयार छु, तर तपाईँले मेरो श्रम र समर्पणको कुनै मूल्याङ्कन गर्नु भएन। मेरो आत्मसम्मान मेरो लागि महत्त्वपूर्ण छ र यदि यहाँ मेरो इज्जत गर्न सकिँदैन भने म यो जागिर छोड्न तयार छु। उनको आत्मविश्वास र दृढताले मालिकलाई सोच्न बाध्य बनायो। मालिकले किरणका सबै प्रोजेक्टहरूको समीक्षा गरे। उनी किरणको कामको गुणस्तर देखेर छक्क परे। उनले सहकर्मीहरूको वास्तविकता पनि पत्ता लगाए। किरणको कामको श्रेय उनीहरूले लिएका थिए। मालिकले सार्वजनिक रूपमा किरणलाई माफी मागे र उनको कामको प्रशंसा गरे। उनलाई प्रमोसन पनि दिइयो। अब किरण कार्यालयमा आफ्नो आत्मसम्मान र इज्जतसाथ काम गर्न थाले। यो घटनाले किरणलाई एउटा गहिरो पाठ सिकायो। उनले महसुस गरे कि आत्मसम्मान भनेको आफ्नो मूल्यलाई बुझ्नु हो। जब तपाईँ आफैलाई इज्जत दिनुहुन्छ, तब संसारले पनि तपाईँलाई इज्जत दिन्छ। कहिले आफ्नो आत्मसम्मानलाई अरूको खुसीको लागि गुमाउन नदिनुहोस्। आत्मसम्मान भनेको तपाईको आफ्नै पहिचान हो। जीवनमा सफल हुन पहिले आफैलाई सम्मान गर्न सिक्नुपर्छ। कथा यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद। यदि तपाईलाई यो कथा मन पर्यो भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र सेयर गर्नुहोस्, ताकि यस्ता प्रेरणादायक कथाहरू हामी तपाईको लागि अझ ल्याउन सकौँ। तबसम्म सकारात्मक सोच राख्नुहोस् र आफ्नो आत्मसम्मानलाई सधैँ उच्च राख्नुहोस्।